Hello, welcome back to my channel Mister Sherpa Plants and Nature. दर्शकवृन्द, आज तपाईँहरूलाई फेरि म धेरै दिन बादमा एउटा सानो भिडियो लिएर आइरहेको छु है। यो के भनेदेखि यो देख्नु हुँदै गरेको चाहिँ हाम्रो दार्जिलिङ सहर हो। गभर्नर हाउसको मुनि हाम्रो हेड अफिसबाट चाहिँ, डिस्ट्रिक्ट हेड अफिसबाट चाहिँ मैले यो सानो भिडियो बनाइरहेको छु। यो पारी देख्दै गर्नुभएको चाहिँ डल्लै डल्लै बादलले छोपेको छ, सुकिया पोखरीहरू भयो हो, माथि मेघमाहरू सन्दकपुरहरू हो, बादलको उसमा भएको चाहिँ यिनीहरू सबै दार्जिलिङ सहर भएको। यो तल देख्नु हुँदै गरेको चाहिँ त्यो चाहिँ वर्धमान प्यालेस भन्छ, राजाकोठी, तल राजबाडीको राजाकोठी पहिलाको। र अब यहाँबाट निक्लेर म चाहिँ चित्रे, लेबोङ चित्रे गाडी धुने जग्गा कार वास छ त्यहाँनिर, दुई तिनवटा र एउटा कार वास, पुरानो कार वासमा चाहिँ म जान लागिरहेको छु। र हेर्दै गर्नुहोस् आजको यो सानो भिडियो हो, तपाईँहरूलाई वृत्तान्त तपाईँहरूलाई म आजको यो भिडियो देखाउने छु, प्रस्तुत गर्नेछु। र लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you. र अहिले घरि चाहिँ म चाहिँ जूको बाटो, माथिल्लो बाटो लागिरहेको छु। अब एकैचोटि सिधै तल लेबोङ जाने बाटो मुनि सिंहमारीमा झर्नेछु है। र अलिकति यो टुरिस्टहरूको आवत जावतले गर्दा चाहिँ निकै यो बाटो पनि कन्जेस्टेड भएको छ, गाडीलाई पास दिनुपर्छ है। र दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले फिलहाल भर्खरै मात्र पार्किङ बनाइदिएको छ है, पार्किङ प्लेस। र जस्तै अब कति 10, 15, 20वटा जस्तो गाडीहरू, ट्याक्सी गाडीहरू अट्छ होला सायद। जूको अगाडि चाहिँ निकै भिडभाड हुने कारणले गर्दा चाहिँ हो। र अहिले निकै गाडीहरूलाई सुविधा भएको छ। र यो राइट ह्यान्ड साइडपट्टि देख्नुहुन्छ त्यो चाहिँ हो हाम्रो दार्जिलिङको फेमस जू हो, zoological park, Padmaja Naidu zoological park. अनि एचएमआई तेन्जिङ नोर्गे शेर्पाको म्युजियम पनि छ, मूर्ति छ है, उहाँको ग्रेभयार्ड छ। र एचएमआई पनि त्यही भित्र एउटै गेटबाट पस्नुपर्ने हुन्छ। र हामीलाई चाहिँ अब अहिले यो सिधै बाटो पठाइरहेछ। अब म चाहिँ सिधै निक्लिन्छु तल सेन्ट जोसेफ स्कुल, दार्जिलिङको प्रसिद्ध स्कुलमा, बोइज स्कुलको अगाडिपट्टि म निक्लिनेछु। यो बाटो साह्रै सानो भएकोले गर्दा निकै जाम हुने गर्दछ यहाँनिर हो। र आउने जाने गाडीलाई चाहिँ पास दिनुपर्छ। हेर्दै गर्नुहोस्, यी भनिहालेँ नि मैले, जाम जाम जाम, गाडी साइडमा पार्क गरिदिएको हुन्छ हो। टुरिस्टहरूको अहिले निकै आगमन भएकोले गर्दा चाहिँ निकै नै भिडभाड छ दार्जिलिङ, अट्टाइ न अट्टै। पानी परे पनि एकदम गुमुक्कै गरम क्या। र दर्शकवृन्द, अहिले घरि चाहिँ म बल्ल यो मेन रोड निक्लिनु पाएँ है, सिंहमारीको यो लेबोङ रोड अगाडिपट्टि। यो अगाडिपट्टि निक्लेपछि सिधा यो स्कुटी यो गाडीहरू सट्टै गयो ओह्रालो। त्यो ओह्रालो चाहिँ तपाईँको जामुनी जान्छ, सिक्किम जान्छ है, तल बिजनबारीहरू, सिङ्लाहरू। र यो चाहिँ हो देब्रेपट्टिको हाम्रो दार्जिलिङको प्रसिद्ध school Saint Joseph's boys school हो यो हो। र यहाँ चाहिँ अब सारा विश्वभरिबाट नै स्टुडेन्टहरू पढ्न आउने गर्दछ है। कतिवटा फिल्महरू सुटिङ भइसक्यो है यहाँनिर। स्कुलको बसहरू निकै फेमस स्कुल हो यो।
र दर्शकवृन्द, यो अगाडि माथि देख्नुहुँदैछ यो बाटोहरू गएको है, यो चाहिँ लेबोङ कार्ड रोडको मा अवस्थित पुरानो चाहिँ यसलाई भनिन्थ्यो राई भिल्ला, राई भिल्ला फेमस हो यो। र अहिले चाहिँ यसलाई रामकृष्ण मिसन भएको छ र यसलाई राम्रो ढङ्गमा अहिले रेनोभेसन गरिएको छ है, मजासँगले बनाएको छ। रामकृष्ण मिसन सेन्टर बनाएको छ अहिले भनौँ न। पानी परिरहेछ। म लेबोङ त के अब सिंहमारी मुनि उयसमा पुगिसकेँ है। तपाईँको गाडी धुने जग्गामा पुग्नु पुग्नु आँटेको छु। चित्रेपट्टि मजाले भाइहरू साइक्लिङ गरेर आउनुहुँदैछ है। यहाँ बिहारको गाडी जाँदैछ, बिहार नम्बर भएको, सायद टुरिस्टहरू आफ्नै गाडी लिएर आउनु भएको होला सायद है। अहिले त प्रायः प्रायः आफ्नै गाडीहरू लिएर आउँछन् क्या, हरियाणाबाट, राजस्थानबाट हो, बिहारबाट, झारखण्डबाट, कहाँ कहाँबाट चाहिँ आफ्नै गाडीहरू अन रोड आउने गर्दछन्। अहिलेको मौसम चाहिँ यस्तै छ है। यसलाई चाहिँ भन्छ चित्रे बजार। यो फर्स्ट चित्रे बजार हो। कति रमाइलो छ हेर्नु त, यहाँ कफीहरू, चियाहरू, खाजाहरू है पाउने गर्दा। स्पेसल्ली यहाँको चाहिँ चियापत्ती हो चित्रेमा चाहिँ। र यो टुरिस्टहरूको गाडी लामो पुरै रोकेको छ। यो मुनि चाहिँ तपाईँको होमस्टेहरू छ है, घुम्ने जग्गाहरू छ, बनाएको छ। पहिला पहिला त यहाँतिर त घरहरू एक दुईवटा मात्रै देख्नु पाउँथ्यो, अहिले त आमामामा घर, गाडी, गराजहरू हो, मेकानिक गराजहरू पुरै। यहाँ दोस्रो गाडी धुने जग्गा हो। तर मेरो चाहिँ अब सबसे पुरानो जग्गा चाहिँ पराई नै हो, लास्टको क्या, ठुलो जग्गामा। कोही कोही बेला यहाँ पनि धुन्थेँ, खाली त रहेछ, तर अब मन मिल्ने है, बातहरू गर्ने सक्ने मजाको जग्गा चाहिँ पर छ हो। म तपाईँहरूलाई देखाउँला है, आइपुग्नु आँट्यो। यहाँ पनि यो चाहिँ दोस्रो चित्रे बजार हो, यो चाहिँ दोस्रो अनि फाइनल। अहिले म त्यहाँ तपाईँहरूलाई यहाँको दृश्य पनि देखाउने छु। ए गाडी त पुरै रहेछ यहाँ। लु यहाँ चाहिँ आइपुगेँ म। गाडी ताँत रहेछ कि क्या हो, ज्यादा गाडी भएको हो कि खालि टुरिस्टको गाडीले मात्रै घेरेको जस्तो छ यहाँ त। हो ए खाली रहेछ त अन्त, बेकारको भिड पो रहेछ त है। त्यो त बेकारको भिड पो रहेछ त, त्यही त खाली रहेछ है। लु साथीहरू, म चाहिँ यहाँ आइपुगेँ गाडी धुने जग्गामा। हजुर अझै अगाडि। लु यहाँ चाहिँ अब पुरानो जग्गा राम्रो धुन्छ है, त्यसले गर्दा चाहिँ एकदम यो चित्रेको गाडी धुने जग्गामा चाहिँ आइपुगेँ म। कोही बेला तपाईँहरूलाई नि यो चाहिँ यस्तो छ, यहाँबाट चाहिँ जान्छ तपाईँको टिबेटन रेफ्युजी क्याम्प, यहाँबाट सर्रै जान्छ हो। टिबेटन रेफ्युजी क्याम्प जाने हो, जङ अटल यहाँबाट हो। ए हेर्नुहोस् गाडी चाहिँ अब धुने हो मजाले है। गाडीको ताँत रहेछ त, गाडी धुने गाडीहरू पो रहेछ भने त टुरिस्टको गाडी पो रहेछ भक्कु है। यो पनि हाम्रो दार्जिलिङको टुरिस्ट स्पटहरूमा चाहिँ एक हो यो। ए हेर्नुहोस् आमामा, चित्रे बजारको भ्यू हो यो, टुरिस्टहरू हेरिहाल।
आप लोग घूमने तो जा रहे हैं अभी? इधर है गाड़ी आप लोग का, गाड़ी इधर है।
त्यो दाहिनेपट्टि लाग्दो चाहिँ यहाँ चाहिँ फोटो खिच्ने जग्गा छ क्या, पानी रहेछ उहाँ दाजुको एकदम गरम मसला मात्रै रहेछ यहाँनिर सबै। टुरिस्टहरू लान्छ क्या गरम मसलाहरू नि लान्छ है। त्यही चित्र बजारको भिड, ताजमहल हेर्नु जाँदा गेटबाट निक्लेछ पो लाग्यो म त। बाबा रे बाबा, चियापत्ती हेर्नु आउँछ हो, तल नै हो गार्डनहरू। त्यो पारि चाहिँ छ पुरा फोटो खिच्ने जग्गाहरू चाहिँ यहाँ रहेछ टुरिस्टहरूको लागि हो। आमामामा अनि पर्दा चाहिँ मजाले यहाँ पारि देख्ने चाहिँ सबै कञ्चनजङ्घाको रेन्ज देख्छ, तर आज बादलले गर्दा चाहिँ कालो बादल है र सेतो बादल सबले ढाकिरहेको छ। पानी पुरा बोकेको छ यो बादलले चाहिँ, माथिको बादलले चाहिँ। यसलाई चाहिँ रङ्गनी टी स्टेट भन्छ यसलाई चाहिँ। ऊ माथि देख्दै गरेको छ तपाईँको टिबेटन रेफ्युजी सेन्टर हो तिनीहरू चाहिँ माथि डाँडामा देख्दै गरेको छ। यो पारी सिंहमारीहरू भइगयो है। गाउँ के मजाको छुरुप्प परेको गाउँ हेर तल। यो चाहिँ पारी लेबोङबाट आउँदै गरेको गाडीहरू यिनीहरू तल हो। लौ त भाइहरूले प्रायः प्रायः मेरो गाडी सबै धोइसकिदिनु भएछ हो। अब लाग्ने हो फेरि दार्जिलिङतर्फ घरतर्फ। र यो माथि जाँदै गरेको इनोभा गाडी चाहिँ टुरिस्टहरू लिएर माथि अघि मैले भनिहालेँ टिबेटन रेफ्युजी सेन्टर गएको हो त्यहाँनिर। त्यो पनि एउटा स्पटै हो दार्जिलिङको। यो माथिबाट जान्छ है। गाडी पनि धुइयो अब मजासँगले, अब यहाँबाट झट्टै जाने हो हो। अगाडि गाडी राखिरहेछ, टुरिस्टहरू आउँदैछ हो। भाइले चाबी ल्याइदिँदैछ। हुन्छ, thank you. हुन्छ ल है दर्शकवृन्द, आज चाहिँ मेरो यो काम चाहिँ पुरा भयो र अब म यहाँ लेबोङ चित्रे गाडी धुने कार वास सेन्टरबाट चाहिँ म फेरि वापस दार्जिलिङतर्फ लागिरहेछु, घरतर्फ। र फेरि पनि हेर्नुहोस् चित्रे बजारको दृश्य। अघिको गाडी निकै कम भइसकेछ है, टुरिस्टहरू प्रायः प्रायः फर्किसक्नु भएछ। अब फेरि ब्याक टु दार्जिलिङ। हेर्दै जानुहोस् अगाडिको दृश्यहरू। ल साथीहरू, यो चाहिँ हो तेन्जिङ रक भन्छ यसलाई चाहिँ क्या। यो चाहिँ तेन्जिङ रक हो है, तेन्जिङ रक एचएमआईको अन्डरमा हो यो। यहाँ टुरिस्टहरू चाहिँ अलिकति भए पनि रक क्लाइम्बिङहरू गर्ने गर्दछ है। तपाईँहरू टाढाबाट हेर्नुहुँदैछ भने आउनु भएको बेलामा, दार्जिलिङ आउनु भएको बेलामा चाहिँ यहाँ अलिकति ट्राई गरेर जान सक्नुहुन्छ। लु है त साथी हो, बजार पनि आइपुग्यो, दार्जिलिङ पनि आइपुग्यो। हाम्रो सुपर मार्केट पनि पुग्यो है।
ल त दर्शकवृन्दहरू, म अब यहाँ अगाडि नर्थ पुल्स माथिल्लो लाडेनला रोडपट्टि चढेँ है। यो लेफ्ट ह्यान्ड साइडपट्टि पार्क रेस्टुरेन्ट, माथिल्लोपट्टि स्टेट ब्याङ्क अफ इन्डिया बजारको है, लाटेनला रोडको हेडेनलहरू भइगयो होइन। माथि होटलहरू देख्नुपर्छ, म्युनिसिपालिटी अफिस हो यतापट्टि। यहाँ यो बत्तीहरू बल्दै गरेको चाहिँ क्यापिटल हल हो। र आजलाई यति नै भिडियो समाप्त गर्न लागिरहेको छु। यो दाहिनेपट्टि देख्नुभयो अहिले घोडामा चढिरहेको उहाँ चाहिँ स्वतन्त्रता सेनानी शहीद दुर्गा मल्लको स्ट्याचु हो। तपाईँलाई थाहा छ कि छैन है, हाम्रो पार्लियामेन्ट हाउस दिल्लीको अगाडिपट्टि पनि उहाँको शहीद दुर्गा मल्लको स्ट्याचु मूर्ति स्थापना गरिएको छ पहिला नै है। र अहिले म आइपुगेँ टक्कै क्लब साइड। यो अगाडिपट्टि देख्दै केप्स भएको छ, खास गरी त क्याभेन्टर्स हो, पुरानो चाहिँ क्याभेन्टर्स हो, अहिले सर्ट फर्ममा चाहिँ केप्स भनेर भनिन्छ है। माथिल्लोपट्टि प्लान्टर्स एसोसिएसनको उयो छ है, प्लान्टर्स नर्सिङ होम। र आजलाई यति नै हो, हेर्दै गर्नुहोस्। Thanks for watching.